नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रिय हितमा सबै एकजुट हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको उल्लेख। माघे संक्रान्ति पर्व घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै पश्चिम नेपालका थारू समुदायमा नयाँ वर्ष माघीको रौनक। जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन, जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित। र जय ट्रफी पुरुष एलिट कपको उपाधिको लागि नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दै फाइनल 3 दिवसीय हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं माघे संक्रान्ति पर्व मनाइँदै सम्बन्धी प्रसङ्गबाट। माघ महिनाको पहिलो दिन आज माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण सुरु हुने भएकाले आजको दिनलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। माघे संक्रान्तिका दिन यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने र त्रिदोष नाश हुने धार्मिक विश्वास छ। आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रवती, त्रिवेणी, रेडी लगायतका स्थानमा मेला लाग्नुको साथै माघ स्नान गर्ने भक्तजनको भिड पनि लाग्ने गर्दछ। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। माघ 1 गतेबाटै उत्तरायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। सूर्य दक्षिणबाट उत्तर लाग्दाको दिनलाई वैदिक दर्शनका विभिन्न शास्त्रमा पवित्र दिन मानिएको छ। उत्तरायण सुरु भएपछि शुभ काम, यज्ञ यगादि गर्न शुभ मानिन्छ। थारू समुदायले आज माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षका रूपमा धुमधामको साथ मनाउँदैछन्। आज बिहानै स्नान, दान, खानपिन र रमाइलो गरेर माघी पर्व मनाइरहेका हुन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामको साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। राजधानी सहित अन्य स्थानमा बस्ने थारू समुदायले पनि आज यो पर्व विशेष रूपमा मनाउँदैछन्। थारू समुदायमा आज बिहानै जलाशयमा गई स्नान पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा छ। आज बेलुका घरमा ठूला मुढा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म सबैले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। तिलले स्नान गर्नु, तिलको तेल घस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिल दान गर्नु र तिल खानु गरी जम्मा 6 प्रकारले तिलको प्रयोग आज गर्दा सफल प्राप्त हुने विश्वास यो समुदायमा छ। तिलको तेल घस्नाले शरीरको तापक्रम बढ्न गई जाडो कम हुन्छ भन्ने विश्वास गरिन्छ। आजकै दिन सबै मिलेर गाउँका मुखिया छनौट गर्ने चलन छ। यस पर्वका अवसरमा महतो, गुरुबा, पुजारी, धामी, झाँक्री, चौकीदार, कमैया, हली, गोठालो, घरायसी काम गर्ने सबै पदवीको लोकतान्त्रिक विधिबाट निर्वाचन हुन्छ। धेरै ठाउँमा माघीका दिन आपसी सहमतिबाट एक वर्षको लागि मुखिया सहित वर्षभर काम गर्ने पदको छनौट गर्छन्। सहमति नहुने स्थानमा भने निर्वाचन हुन्छ। थारू जातिमा यस दिन गरिएको सहमति एक वर्षको लागि अकाट्य हुन्छ। यस प्रथालाई माघी देवानी भनिन्छ। थारू समुदायमा विवाह, यात्रा, बसाइसराईको लागि माघीका समयमा साइत हेर्न नपर्ने चलन छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै हाम्रो राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न पनि आह्वान गरेका छन्। माघी पर्वका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको बताएका हुन्। राष्ट्रपति पौडेलले हाम्रो संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको बताए। राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपाली बीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गरे। कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व राष्ट्रपतिद्वय डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूको उपस्थिति थियो। दाङको रिहारधाम तप्तकुण्डमा स्नान गर्न छिमेकी देश भारतबाट आएका श्रद्धालु भक्तजनको भिड लागेको छ। हरेक वर्ष माघे संक्रान्तिमा तप्तकुण्डमा स्नान गर्न आस्थापूर्वक भक्तजनहरू आउने गर्दछन्। गत वर्षको तुलनामा यस वर्ष दोब्बरले भारतीय भक्तजनको संख्या बढेको अनुमान छ। प्युठान स्थित स्वर्गद्वारी मन्दिरको दर्शन गरेपछि पुसको अन्तिम रात रिहार धाममा बिताउने भारतीय भक्तजनको संख्या यसपालि दोब्बरले बढेको छ। विगतका वर्षको तुलनामा भारतीय भक्तजनको संख्या वृद्धि भएको रिहार धाम व्यवस्थापन समितिले जनाएको छ। लमही नगरपालिका 9 रिहारमा पर्ने बागर बाबा धाम क्षेत्रमा हरेक वर्ष माघी संक्रान्तिमा तप्तकुण्डमा स्नान गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। छाला सम्बन्धी रोग निको हुने विश्वासको साथ महिला, पुरुष तथा बालबालिकाहरू तप्तकुण्डमा नुहाउन तछाड मछाड गर्छन्। छिमेकी देश भारत, उत्तर प्रदेश, बहराइच, सराबस्ती लगायतका जिल्लाबाट भक्तजन रिहारमा आइपुगेका हुन्। तप्तकुण्ड, बगार बाबा, बराह, भैने परशु, झाँक्री मन्दिरमा आस्थापूर्वक पूजा अर्चनाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। रिहारसँगै दाङको 12 कुने मन्दिरमा समेत बिहान 3 बजेदेखि नै भक्तालुहरूको घुइँचो लागेको छ। मकर संक्रान्तिको अवसरमा गुल्मीको पवित्र धार्मिक स्थल रुरु क्षेत्रमा आज बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। कालीगण्डकी नदीमा स्नान गर्न र पूजा अर्चनाको लागि गुल्मी लगायत टाढा टाढादेखि भक्तजन पुगेका हुन्। मकर संक्रान्तिको अवसरमा रुरु क्षेत्रको कालीगण्डकी नदीमा स्नान गर्न र पूजाआजाको लागि बिहानदेखि बेलुका अबेरसम्म नदी र मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। रुरु क्षेत्रमा रहेको कालीगण्डकी नदीमा स्नान गरेपछि मानिसहरू नजिकै रहेको ऋषिकेश मन्दिरमा पुगेर पूजा अर्चना गर्ने परम्परा छ। रुरु क्षेत्रको कालीगण्डकी नदीमा स्नान गरेपछि आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यही आस्था र विश्वासको कारण यहाँ नेपालका विभिन्न ठाउँ लगायत भारतको अयोध्या र बनारससम्मबाट तीर्थालुहरू यहाँ स्नान गर्नका लागि आउने गर्दछन्। मकर संक्रान्ति पर्वले हिन्दू धर्मावलम्बीहरूको लागि एक विशेष महत्त्व राख्नुको साथै स्थानीय संस्कृतिको संरक्षण, सम्वर्धन र धार्मिक आस्थालाई जीवन्त बनाउन मद्दत पुर्याएको छ। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रुरु क्षेत्र धार्मिक दृष्टिकोणबाट एक महत्त्वपूर्ण स्थलका साथै एउटा धार्मिक आस्थाको केन्द्र बनेको छ, जसको कारण यस क्षेत्रका मानिसहरूको लागि यो पर्व विशेष गरी पारिवारिक र सामाजिक भेटघाटको अवसर जुराउने स्थल पनि मानिन्छ। यस पवित्र धार्मिक स्थल पुगेर पूजा अर्चना गर्नाले देव ऋण, पितृ ऋण र ऋणी ऋणबाट मुक्त भइन्छ भन्ने जनविश्वास छ। मकर संक्रान्ति पर्वको अवसरमा रुरु क्षेत्रमा जिल्ला स्तरीय कृषि मेला प्रदर्शनीको आयोजना गरिएको छ। स्थानीय रुरु क्षेत्र गाउँपालिका, सत्यवती गाउँपालिका, छत्रकोट गाउँपालिका, कृषि ज्ञान केन्द्र एवं प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना लगायतका संस्थाहरूको आयोजना गरिएको हो। रुरु क्षेत्रमा रहेको तीन मुखे झोलुङ्गे पुल रुरु क्षेत्रको महत्त्वपूर्ण संरचना हो। गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने यो पुलले त्यस क्षेत्रको व्यापार व्यवसायलाई थप सहज बनाएको छ। यो पुल हेर्नको लागि हजारौं मानिसहरू रुरु क्षेत्र पुग्ने गर्दछन्। कमला र गौमती नदीको सङ्गम स्थान पवित्रमा स्नान गरी सिन्धुलीको कमलामाई मेला भर्न श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। आपद विपद पर्दा कमलामाईलाई पुकार गरे बापत भाकल बुझाउन, बलि चढाउन र पूजा अर्चना गर्न ठूलो संख्यामा भक्तजन मन्दिर पुग्ने गर्दछन्।
सम्माननीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको कमला र गौमती नदीको सङ्गम स्थल यो कमला माईस्थानमा लाग्ने माघे सङ्क्रान्ति मेलामा रहेका छौँ।
यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ यसलाई पहल गर्नु पर्यो। यो यस्तो जानकार गराएर प्रदेश सरकारमा चाहिँ योजना लानु पर्यो। यसलाई पर्यटकीय क्षेत्र विस्तार गर्नको लागि यहाँको विस्तृत कुराहरू जानकार लिएर त्यो अनुसारको प्रपोजल लिएर चाहिँ प्रदेश सरकारमा चाहिँ यसको चाहिँ जानकार भयो भने यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ बृहत रूपमा विकास गर्न सकिन्छ।
यो मेला भर्नको निम्ति श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। विगत परम्परादेखि नै यो कमला माईस्थानमा माघे सङ्क्रान्ति मेला हुने गर्दथ्यो, तर यस वर्ष भने यो माघे सङ्क्रान्ति मेलालाई अलि विशेष ढङ्गले भर्नको निम्ति यहाँ श्रद्धालु भक्तजनहरू सर्लाही, महोत्तरी, सिन्धुली, धनुषा, रौतहट, बारा पर्सा, उदयपुर, रामेछाप लगायतका विभिन्न स्थानहरूबाट अहिले पाठी, परेवा, हाँस, कुखुरा, बोका लगायतका बलिहरू समेत लिएर आएका छन्। यो माईस्थान मन्दिरमा कमला माईलाई सुन, चाँदी, मणि, माणिक्य लगायतका गरगहनाहरू पहिराएर यो मेलाको शुभारम्भ भएको छ र आज बिहानैदेखि कमला नदीमा स्नान गर्नेहरूको पनि सङ्ख्या अहिले बढेर गएको छ। यो मेलालाई व्यवस्थित गर्नको निम्ति स्थानीय प्रशासनले आफ्ना सबै सुरक्षा गतिविधिलाई चुस्त दुरुस्त बनाएको छ।
यो माघ 1 गते हामीले यहाँ गौमती र कमलाको सङ्गम स्थलमा स्नान गर्ने जुन हाम्रो हिजोको कार्यक्रम थियो, त्यही कार्यक्रम अनुसार हामी आज यहाँ सङ्गम स्थलमा स्नान गर्न आएका छौँ।
माघ 1 गतेदेखि लाग्ने यो माघ महिनाभरको मेलामा श्रद्धालु भक्तजनहरूले वर्ष दिनमा गरेको भाकल बुझाउनको निम्ति यो कमला माईस्थानमा कमला नदीमा स्नान गरेर पूजा आराधना गर्ने र यो मेला भर्ने क्रम जारी रहन्छ।
1 बजेदेखि नै यहाँ स्नान सुरु भइसकेको थियो र यहाँ विभिन्न धेरै साधु सन्तहरू, ऋषिमुनिहरू, तपस्वीहरू पुरै यहाँ चाहिँ स्नान लगायत आफ्नो मनोकामना इच्छा र यस गौमती गङ्गा र कमला नदीको सङ्गममा चाहिँ स्नान गरेमा चाहिँ सम्पूर्ण आफ्नो पापहरू कटिने र आफ्नो मुक्ति र मोक्षको उसमा पनि जाने भएको हुनाले यहाँ चाहिँ धेरै भक्तहरू चाहिँ बिहानदेखिकै पुरै भिडाम भिड छ।
श्रद्धा र भक्तिपूर्वक यो कमला माई स्थानमा पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनविश्वासले पछिल्लो समयमा कमला माईप्रतिको आस्था र विश्वास बढेर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।
माघे संक्रान्तिका अवसरमा देवघाट धाममा मेला सुरु भएको छ। आज माघे संक्रान्ति स्नानको लागि करिब 5 लाख भक्तजन देवघाट आउने अनुमान गरिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। पद्मा पुराणका अनुसार सूर्य मकर राशिमा गएको बेला माघ महिनाभर देवघाट धाममा स्नान गर्नाले ठूलो पुण्य प्राप्ति हुने धार्मिक मान्यता र विश्वास रहिआएको छ। पवित्र त्रिशुली नदी र कालीगण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ। तीर्थस्थलमा धुम्रपान, मदिरा एवं सुर्तीजन्य पदार्थहरू निषेध गरिएको छ। बेडीमा नुहाउने स्नान क्षेत्रलाई डोरी लगाएर छुट्याइएको छ। सो क्षेत्रभन्दा बाहिर गहिरोमा गएर नुहाउन खतरा हुने संकेत दिएको छ। नुहाउँदा हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखी देवघाट क्षेत्र विकास समितिबाट दुईवटा काठका स्थानीय डुङ्गामा रेड क्रसको झण्डा राखी उद्धार व्यवस्था समेत गरेको छ।
माघे संक्रान्ति पर्वका अवसरमा आज नुवाकोटको तारुका, बेत्रावती लगायत स्थानमा गोरु जुधाई प्रदर्शनी गरेर मनाइँदैछ। माघे संक्रान्तिका दिन विभिन्न इतिहाससँग जोडेर मनाइने गरिएको गोरु जुधाई प्रदर्शनीका लागि यस वर्ष तारुका र बेत्रावतीमा 25 हल गोरु दर्ता भएका छन्। ताकेश्वर गाउँपालिका 3 तारुकाको चन्दनीमा गोरु जुधाई प्रदर्शनीका लागि 14 हल गोरु दर्ता भएको माघे संक्रान्ति गोरु जुधाई महोत्सव समितिले जनाएको छ। तारुकाको गोरु जुधाईको सुरुवात बझाङ्गी राजा विक्रम बहादुर सिंहका छोरा जय पृथ्वी बहादुर सिंह तारुका स्थित मामा घरमा आउँदा 1887 सालमा गोरु जुधाएर मनोरञ्जन दिएकाले सोहीको निरन्तरता मानिन्छ। यस्तै माघे संक्रान्ति पर्वका अवसरमा नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावतीमा 11 हल गोरु दर्ता भएका छन्। गोरु जुधाउन किसानले पालेका मध्येबाट उत्कृष्ट 11 र हल गोरु दर्ता गरेर गोरु जुधाई प्रदर्शनी गर्न लागि हो। नुवाकोटको बेलकोट गढी नगरपालिका 5 2 पिपल, लिखु गाउँपालिका 3 सूर्यवतीको कट्टी छाप, पञ्चकन्या गाउँपालिका 3 पिपल डाँडा, शिवपुरी गाउँपालिका 5 सेराबगर लगायत स्थानमा गोरु जुधाई प्रदर्शनी पनि गरेर किसानले संक्रान्ति पर्वलाई हर्षोल्लासको साथ मनाउने गरेका छन्। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग भन्ने नाराको साथ आज दशौं राष्ट्रिय योग दिवस देशभर मनाइएको छ। दिवसको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा बिहान काठमाडौँ शान्ति वाटिका रत्न पार्कमा प्रभात फेरी गरिएको छ। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। वैदिक कालमा हिमालयको काखमा ऋषि मुनिको अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्त प्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो। प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यताको प्राप्ति हुन्थ्यो। आधुनिक युगको प्रभावमा यसलाई चटक्क बिर्सिएका नेपाली युरोप र अमेरिकामा उपचार र सुख शान्तिको लागि बढी प्रयोगमा आउन थालेपछि योगतिर आकर्षित हुन थालेका हुन्। स्वास्थ्य लाभ, मानसिक शान्तिको लागि योग अभ्यास गर्ने संख्या दिन प्रतिदिन बढ्न थालेको छ। विश्व योग दिवस जुन 21मा मनाइन्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै समृद्ध समाजको निर्माण गर्न सकिने बताएकी छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षासँग योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताएकी हुन्। उनले योगलाई कक्षा, कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता जनाइन्।
हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ।
शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्य राज्यको लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको स्पष्ट पारिन्। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता उनले औल्याइन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताए। उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको उनको भनाइ छ। स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताको साथ काम गर्नुपर्ने जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ। मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएका उल्लेख गर्दै भिडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको पनि मन्त्री पौडेलले बताए। मन्त्री पौडेलले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको र योग उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको जानकारी दिए।
तराई मधेसमा पुष शुक्ल पूर्णिमाको दिन कोशी किनारमा विशेष मेला लाग्ने गरेको छ। परापूर्वकालदेखि नै चलिआएको कोशी मेलाको दिन घरमा विशेष खानाको परिकार बनाई कोशी तथा नदीमा स्नान गरेर कोशी देवीको पूजापाठ गरी किनारमै विशेष रूपमा मनाउने गरिन्छ।
आज शुक्ल पूर्णिमा अर्थात् पुषे पूर्णिमा तराई मधेसमा कोशी मेलाको नामले प्रख्यात आजको यस दिनलाई विशेष रूपमा मनाइने गर्दछ। आज कोशी मेलाका दिन घरमा विशेष परिकार बनाई कोशीमा गई नदी नालामा गई स्नान गरी कोशी माताको पूजा याचना सहित मनाउने गर्दछन्।
हाम्रो मधेसमा चाहिँ यो परापूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले चाहिँ यो धान कटनी सकिसकेपछि एउटा चाहिँ विशेष त्योहारको रूपमा पनि यो कोशी पूर्णिमालाई लिने गरिन्छ। आजको दिनमा चाहिँ हामी मधेसवासी तराईवासीहरू चाहिँ कोशीमा स्नान गरेर विभिन्न प्रकारका मिठाईहरू, विभिन्न प्रकारका परिकारहरू खाने चाहिँ प्रचलन छ र धुमधामको साथ परिवारको साथमा, सँग साथीको साथमा यसरी घुम्ने फिर्ने मनोरञ्जन गर्ने यो परापूर्वकालदेखि चाहिँ हाम्रो चलन चाहिँ छ।
आज हिन्दूहरूको लागि हाम्रो महान पर्व हो। आज माघ पुष शुक्ल पूर्णिमाको दिन हिन्दूहरूले कोशी स्नान गरेर अनि कोशीको एउटा प्रतिमालाई पूजा गर्ने र मिठाई खाएर, खास गरी जिलेबी तराईको एउटा ऊ हो, जिलेबी खाएर आज रमाइलो गर्ने, सब परिवारसहित जिलेबी खाने। खास गरी माघ के अरे पुष शुक्ल पूर्णिमाको दिन कोशीमा स्नान गरेर पूजा आजा गरेर अनि मिठाई खाएर एउटा पौराणिक कालदेखि चलिआएको हाम्रो पर्व हो।
कोशी पूर्णिमामा हाम्रो पहिलादेखि नै परम्परा चलिरहेछ। यसमा कोशीमा नुहाउने र विभिन्न थरीका राम्रा राम्रा परिकारहरू घरमा पकाएर खाने ती हाम्रो परम्परादेखि नै यो चलिरहेछ र यसमा मनोरञ्जन गर्ने, साथीभाइसँग हिलडुल गर्ने, मिल्ने, आफ्नो आफन्तसँग मिलेर हाम्रो मेलामा पनि जाने।
पुषे पूर्णिमा अर्थात् कोशी मेला विभिन्न नदी नाला पोखरी कोशीमा गई मनाइने यस दिनलाई मनाउनका लागि सप्तरीका विभिन्न स्थानीय तहले बिदा समेत दिएको छ। बहुधार्मिक मुलुकमा संस्कृति परम्परा जगाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय सरकारले सरकारको ध्यान जान आवश्यक छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथ आर्य अवलोकितेश्वरको मूर्तिमा रङरोगन गरिएको छ। पुष शुक्ल सप्तमीका दिनमा सभा भक्तिमा बाजागाजा सहित मच्छिन्द्रनाथको प्रतिमा पूजा गरी अष्टमी तिथिको दिन महास्थानमा नुहाएपछि मेटिएको रङ पुनर्स्थापना गर्नको लागि नवमीदेखि पूर्णिमासम्म रङरोगन गर्ने प्रचलन छ।
पुष शुक्ल अष्टमीको दिन हरेक वर्ष काठमाडौँको जनबहालमा सेतो मच्छिन्द्रनाथ अर्थात् जन्माद्यको महास्नान गराउने गरिन्छ। महास्नानपछि मच्छिन्द्रनाथको रङरोगन सुरु हुन्छ। माघ पूर्णिमाको अघिल्लो दिनसम्म रङरोगन गरेर पूर्णिमाको दिन सेतो मच्छिन्द्रनाथलाई यथास्थानमा राखिन्छ। महास्नान र रङरोगन सकिएको दिन जनबहाल परिसरमा ठूलो संख्यामा दर्शनार्थीहरूको भीड लाग्ने गर्छ। स्थानको दिन जीवित देवी कुमारीलाई पनि उपस्थित गराइन्छ। पुजारीहरूले दूध र घिउ मिसाएर महास्नान गराउने गर्दछन्।
अष्टमीको दिनमा चाहिँ नि श्री आर्यावलोकितेश्वर करुणामयको ठुलो दिन भएको हुनाले अष्टमीको दिनमा महास्नान हुन्छ। त्यो महास्नानमा पनि चाहिँ नि गुर्जुहरू आउँछ, देव गुर्जु भनेर भन्छ, गुर्जु देव गुर्जु भनेर आउँछ। अनि त्यो देव गुर्जुले चाहिँ नि के पाठ गरेर गरिसकेपछि त्यो पुजारीले चाहिँ नि नुहाउँछ। नुहाइसकेपछि त्यो तिनवटा छवटा घरले नुहाउँछ, तिनचोटि नुहाउँछ। त्यहाँपछि चाहिँ नि तिनवटा कलश जीवितै छ, त्यहाँभित्रै छ। अनि त्यहाँपछि तातो पानीले नुहाउँछ।
महास्नानको दोस्रो दिन सेतो मच्छिन्द्रनाथलाई घाममा सुकाएर रङरोगन गर्न सुरु गरिन्छ। यस दिन पुजारीले सेतो मच्छिन्द्रनाथ र सेतो ताराको मूर्तिलाई सेतो र हरियो ताराको मूर्तिलाई हरियो रङ लगाउने गर्दछन्। रङरोगनमा सेतो, निलो, हरियो, रातो र पहेँलो गरी 5 रङको प्रयोग गरिन्छ। रङरोगनको काम माघ पूर्णिमासम्म चल्ने गर्दछ।
अब मच्छिन्द्रनाथको लागि त रङ खास 5 थरी नै हो मेन, रातो, सेतो, निलो, हरियो, पहेँलो। खास अरू कलर त मिक्स गर्ने हो। अब रङ त चाहिँ हामीले ल्याएर सबै अब गुरुजुहरूलाई कसरी गर्ने, के गर्ने, कुन टाइममा कुन रङ लाउने, कुन सुट कहाँबाट सुट गर्ने सबै सिकाइदिने हो। हामीले छुनु हुँदैन, गुरुजु जसको पालो गुरुजु हो उसैले काम गर्छ।
सेतो मच्छिन्द्रनाथको दुई बच्चालाई रङरोगन गर्दा मात्र सर्वसाधारणलाई देखाउने गरिन्छ। रङरोगन गरिसकेपछि यथास्थानमा लानु अघि सेतो मच्छिन्द्रनाथको अनुहार छोप्ने र विशेष पूजा आजा गर्ने प्रचलन रहेको छ। मच्छिन्द्रनाथको खुट्टालाई अल अर्थात् रातो रङले सजाउने गरिन्छ, जुन पूजा वा चाडपर्वहरूमा महिलाहरूले पालना गर्दछन्। विशेष पूजापछि सेतो मच्छिन्द्रनाथलाई मन्दिरभित्र आफ्नो स्थानमा पुनर्स्थापना गराइन्छ र नियमित पूजा आजा सुरु हुन्छ। एभिन्युज टेलिभिजनको लागि किरो स्थापितको रिपोर्ट।
स्वस्थ जीवन र पर्यावरणको लागि कृषि जैविक विविधता भन्ने मूल नाराको साथ तेस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन लागि छ। कृषि विभागले माघ पहिलो साताभर विविध कार्यक्रम आयोजना गरी तेस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन लागेको हो। विक्रम सम्वत 2079 भदौ 27 गते मन्त्री परिषदबाट प्रत्येक वर्षको माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने निर्णय बमोजिम यो वर्ष पनि कृषि विभागले विविध कार्यक्रम गरी दिवस मनाउन लागेको हो। माघको पहिलो साताभर मनाइने दिवसले नेपालमा परम्परागत रूपमा रहेका अनेकौं जात जाति, धार्मिक एवं सांस्कृतिक परम्परासँग सम्बन्धित कृषि र खानाका परिकार तथा सम्बद्ध सिपको जगेर्ना गर्न मद्दत पुर्याउनुको साथै स्थानीय कृषि आनुवांशिक स्रोतहरूको संरक्षण एवं दिगो उपयोग, वातावरण संरक्षणबाट टेवा पुर्याउने अपेक्षा गरिएको छ। यसको महत्त्वबारे सर्वसाधारणमा जनचेतना जगाई दिगो संरक्षण तथा उपयोगमा टेवा पुर्याउने, तिनै तहका सरकारको विकास नीति एवं कार्यक्रममा कृषि जैविक विविधतालाई मूल प्रवाहीकरण गर्ने, दिगो रूपमा कृषि जैविक विविधता संरक्षण र उपयोगमा दिवसले जोड दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय हितमा सबै एकजुट हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको उल्लेख। माघे संक्रान्ति पर्व घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै पश्चिम नेपालका थारू समुदायमा नयाँ वर्ष माघीको रौनक। जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन, जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित। र जय ट्रफी पुरुष एलिट कपको उपाधिको लागि नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दै फाइनल 3 दिवसीय हुने। अब बाँकी खबर। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकरी गर्ने संस्थाको रूपमा विकास भएको गुनासो गरेका छन्। आज सार्वजनिक सेवा प्रसारण पीएसबीको पूर्वारम्भ कार्यक्रममा उनले कानुनी जटिलताको कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकरी गर्ने संस्थाको रूपमा विकास भएको बताएका हुन्। मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता औल्याए।
यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो।
मन्त्री गुरुङले पीएसबी पास भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरे। सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता उनले औल्याए।
लामो इतिहास र लामो विरासत
सार्वजनिक सेवा प्रसारण संस्थाहरूले विश्वभरि सूचना प्रदान गर्न नसके पनि नेपालभर समाचार सेवा दिन सक्नुपर्ने मन्त्री गुरुङको भनाइ छ।
यो यस करियौँ कार्य छ। त्यसै गरी राष्ट्रिय योजना आयोगको मान्यताको आवधिक योजनादेखि वर्षेनीका अरू बजेट निर्माणका प्रति अन्य निकायहरूसँग पनि मिलेर र आम नागरिक।
नेपालका प्रत्येक भूगोलमा समाचार सेवा पुर्याउन सकेको ठूलो उपलब्धि मान्नुपर्ने उनले स्पष्ट पारे। जमिन ओगटेको 30 वर्ष बित्दा पनि महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज निर्माण हुन सकेको छैन। बतास समूह अन्तर्गतको बापु होल्डिङ्सद्वारा सञ्चालित मणिपाल एजुकेसन तथा मेडिकल ग्रुपले जग्गा ओगटेर राखे पनि जलेश्वरमा इन्जिनियरिङ कलेज सञ्चालनमा नल्याएको हो। जलेश्वर नगरपालिका 7 का स्थानीयहरूको स्वामित्वमा रहेको 35 बिघा जग्गा सस्तो मूल्यमा किनेर अहिले बेच्न खोजेपछि स्थानीय आक्रोशित छन्।
कौड़ीके भावमे जे है से ओ जमीन एहिठामसँ जे है से मणिपाल लेलक, आइ धरि ओहिमे किछु नहि भऽ रहल छै। दोसर बात देखियौ, ओहि जमीनके चलते हमरा सबके करीब जे है से रातो नदीसँ लऽ कऽ ताहिके बादमे हमरा जे है से एहिठामसँ लऽ कऽ हॉस्पिटल धरि ओहिके उपजा बाड़ी किछु नहि। हमरा सबके ओहि जमीनके चलते तऽ उपजो बाड़ी दोसरो जमीनमे नहि होइए।
इलेक्ट्रिकल, सिभिल, कम्प्युटर लगायत 5 विषयको इन्जिनियरिङ कलेज सञ्चालन हुने भएपछि सस्तो दरमै जग्गा बेच्ने स्थानीय निराश भएका हुन्। जुन कामको लागि जमिन लिएको त्यसमा प्रयोग नगरी मणिपालले जनतालाई ठग्ने काम गरेको जनप्रतिनिधि र उद्योगीको पनि गुनासो छ।
मणिपाल कलेजसँग बतास ग्रुपसँग हामीले चाहिँ पटक पटक चाहिँ हामीले तगादा गर्दैछौँ र त्यस पश्चात पनि अहिलेसम्म हाम्रो जुन कामको अवस्था छ, बाउन्ड्री वाल गरेर जानुभयो, अहिलेसम्म सुरुवात भएको छैन। पत्राचार पनि हामीले नगरपालिकाबाट चाहिँ हामी पटक पटक दिँदैछौँ र उहाँले चाहिँ आश्वासन दिँदै हुनुहुन्छ।
जलेश्वरको विकासको अवरोधक भनेको यहाँको स्थानीय राजनीतिक दल नै हो। राजनीतिक दलले आफ्ना दायित्वसँग पन्छिनको लागि विभिन्न एजेन्डा खडा गरी आफ्नो चुनावमा निर्वाचित भएर चुनावमा भाग लिन्छन्, कति हार्छन् जित्छन्। सबैको चाहिँ मुख्य नारा हुन्छ, म जलेश्वरमा मणिपाल बनाइदिन्छु, बस पार्क बनाइदिन्छु, जलेश्वरको विकास गरिदिन्छु भन्ने नारा दिएर आफ्ना चाहिँ भोट कलेक्सन गर्ने गर्छन्। तर मणिपाल र बस पार्कको विषय जलेश्वरको विकाससँग जोडिएको छ। यो विकासको क्रमको अवरोधक नै राजनीतिक दल हो।
कलेज निर्माण तथा सञ्चालनको लागि गुरु योजना बनिसकेको र सम्बन्धन लिने तथा अन्य प्राविधिक काम भइरहेकाले ढिलाइ भएको मणिपाल एजुकेसन तथा मेडिकल ग्रुपले बताउँदै आएको छ। शैक्षिक प्रतिष्ठानको स्थापना हुने आशा गरी 10,000 प्रति कट्ठाको दरले जलेश्वर बजराही टोलका 70 घर परिवारले मणिपाललाई जग्गा दिएका थिए। रेसुङ्गा विमानस्थलमा करिब एक महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्ससँग भएका दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको कारण करिब एक महिनादेखि जिल्लामा हवाई सेवा बन्द भएको हो। हवाई सेवा बन्द भएपछि गुल्मेलीहरू केही समयको लागि हाललाई हवाई सेवाबाट वञ्चित हुनु परेको थियो। नेपाल वायु सेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेको थियो। निगमले जिल्लामा व्यावसायिक उडान गरेसँगै सुरुमा सातामा 3 पटकसम्म उडान गर्दै आएको थियो। यात्रुहरूको बढ्दो चापको कारण उडान संख्यामा वृद्धि गरी सातामा 4 पटकसम्म उडान गर्दै आएकोमा वायुसेवा निगमको जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै अहिले पूर्ण रूपमा सेवा बन्द भएको छ। जहाजको इन्जिन साइकल सकिएपछि नेपाल एयरलाइन्ससँग भएको दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको हो। पछिल्लो समयमा रेसुङ्गा विमानस्थलबाट साताका एकपटक बिहिबार मात्र उडान हुँदै आएको थियो। निगमले काठमाडौँबाट रेसुङ्गाको लागि 7,500 रुपैयाँ र रेसुङ्गादेखि काठमाडौँको लागि 7,300 रुपैयाँ भाडादर निर्धारण गरेको छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँको लागि 21 महिनाको अवधिमा एकतर्फी रूपमा 90वटा उडान भइसकेको छ। देवघाट महामहोत्सवमा कथा वाचनको लागि आएकी ख्यातिप्राप्त कथावाचिका देवी प्रतिभा आज चितवन आइपुगेकी छिन्। उनलाई आज भरतपुर महानगरमा स्वागत गरिएको छ।
देवघाट महामहोत्सवका परिकल्पनाकार ईश्वर कृष्णजी महाराजले देवी प्रतिभा यो युगको शक्तिशाली व्यक्तित्व भएको उल्लेख गर्दै देश विकासमा ठूलो भूमिका निर्वाह गर्ने बताए। देवी प्रतिभाले अब 10 दिनसम्म देवघाटमा कथा प्रवचन गर्ने कार्यक्रम रहेको छ। देवघाट धाममा मातापिता आश्रम निर्माणको लागि माघ 30 गतेसम्म देवघाट महामहोत्सव चल्नेछ।
पहिले पनि प्राप्त गरेका थियौँ, आज पनि हामीले प्राप्त गऱ्यौँ।
भोजपुरको ऐतिहासिक च्याङ्रे पोखरीको संरक्षण काम 75% सम्पन्न भएको छ। पौवादुङमा गाउँपालिका केन्द्रको प्रमुख सौन्दर्यको रूपमा रहेको च्याङ्रे पोखरी संरक्षणको काम अघि बढेको हो। 2 करोड 13 लाख लागतमा पौवादुङमा गाउँपालिका केन्द्र च्याङ्रेमा रहेको पञ्चकन्या देवीस्थल र च्याङ्रे पोखरीको संरक्षणको काम भइरहेको हो।
पौवादुङमा गाउँपालिकाले आफ्नो पालिकाको काखमा रहेको च्याङ्रे पोखरी र पञ्चकन्या मन्दिरको डिपिआर तयार गरेर र समग्र पालिकाभित्रको अन्य धार्मिक एवं ऐतिहासिक ठाउँहरूको पनि त्यसको चाहिँ गुरु योजना निर्माण गरेर काम अगाडि बढाइराखेको छ।
70% पर्यटन मन्त्रालय र 30% गाउँपालिकाको लागतमा निर्मित भइरहेको छ र टोटल यसको लागत चाहिँ 2 करोड 13 लाख मध्ये गाउँपालिकाले बेहोर्नुपर्ने 67 लाख र सङ्घीय सरकारबाट बेहोर्नुपर्ने चाहिँ 1 करोड 48 लाख रुपियाँ रहेको छ। र अहिलेसम्म चाहिँ यसको प्रगति चाहिँ भौतिक रूपमा 75% प्रगति भइसकेको छ र वित्तीय रूपमा हेर्दाखेरि चाहिँ हाम्रो 64% प्रगति भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 70% र गाउँपालिकाको 30% लागत साझेदारीमा पोखरी संरक्षणको काम भइरहेको हो। गाउँपालिकाले पोखरी तथा पञ्चकन्या देवस्थलको संरक्षणमा गरिरहेको कामप्रति स्थानीयवासी खुसी भएका छन्।
परपुर्खाकालदेखि अब हाम्रा बाउबाजेका पालादेखि नै अब हामीले यत्तिकै देखेको। यहाँ अब हामी यत्तिकै घुम्थ्यौँ डुल्थ्यौँ, अब के अरे चाहिँ नि पोखरीमा पौडी खेल्थ्यौँ, बाह्रैकाल पानी कहिल्यै तलमाथि हुँदैन।
यो निर्माणको क्रममै छ अहिले हैन। यसको निर्माण सम्पन्न भए पश्चात पौवादुङमाको पर्यटनलाई राम्रो टेवा पुग्ने अब अनुमान छ, किनभने पोखरी लगायतका हाम्रो युएन पोखरीसँग भएका अन्य संरचनाहरू पनि भइरहेको हुनाले थप अब पौवादुङमाको लागि यो पर्यटन विकासको लागि चाहिँ राम्रो महत्त्वपूर्ण छ यो पोखरी चाहिँ।
गाउँपालिकाले पोखरी तथा मन्दिर आसपासमा रहेका बस्तीलाई हटाएर पोखरीको संरक्षण गरिरहेको छ। मुआब्जा दिएर यहाँका 2वटा घर र 3 किता जग्गा अधिग्रहण गरिएको छ। पोखरीलाई पर्खालले घेर्ने, मन्दिर निर्माण गर्ने, पोखरी वरिपरि बगैँचा निर्माण गर्ने, शौचालय, विश्रामस्थल, बालबालिका र ज्येष्ठ नागरिकको लागि पार्क बनाउने र पोखरीमा बोटिङ गर्न सक्ने गरी संरचना बनाउने तयारी छ। महोत्तरीमा नेपाली कंग्रेस निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम जिल्ला अधिवेशनले जनजाति महासंघ महोत्तरीको जिल्ला अध्यक्षमा बिल्टु मण्डल सर्वसम्मत चयन गरेको छ। त्यसैगरी उपाध्यक्षमा श्रवण मण्डल र जोगेन्द्र सिंह, सचिवमा निरज कुमार आले र निशान स्याङतान, सहसचिवमा राम चरित्र र हरि राणा, कोषाध्यक्षमा प्रीति चौधरी चयन भएको छ। त्यस्तै सदस्यहरूमा गणेश मण्डल, रामकृष्ण मण्डल, पतिदेव मण्डल, रामवीर मण्डल, नारायण मण्डल र सूर्य बहादुर माझी सर्वसम्मत चयन भएको छ। यसअघि महोत्तरीको अरौरहीमा सम्पन्न प्रथम जिल्ला अधिवेशनमा आदिवासी जनजाति महासंघ मध्य प्रदेश सभापति ज्योति स्याङतान, नेपाली कंग्रेस महोत्तरीका जिल्ला सभापति नागेश्वर यादव, जनजाति महासंघका केन्द्रीय सदस्य विजय कुमार मण्डल, नेपाली कंग्रेसमा नेता बजरङ नेपाली, नेता चिरञ्जीवी हमाल लगायतका वक्ताहरूले पार्टी संगठनलाई बलियो बनाउन सबै एकताबद्ध भएर लाग्नुपर्ने बताएका थिए। घुम्न लायक स्थानको रूपमा विश्वमाझ परिचित मनाङमा विदेशी पर्यटकको मोह बढ्दो छ।
स्वदेशी पर्यटकको तथ्याङ्क नराखिए पनि विदेशी पर्यटकको तथ्याङ्क अभिलेखीकरण भएको छ। विश्वका पर्यटकको आकर्षणको गन्तव्यका रूपमा विकास हुँदै गएसँगै वार्षिक रूपमा यहाँ आउने पर्यटकको संख्या पनि वृद्धि हुँदै गएको छ। एक वर्षमा 18,499 पुरुष र 12,362 महिला तथा 5 जना अन्य विदेशी नागरिक भित्रिएको तथ्याङ्क प्रशासनसँग छ।
मनाङ विभिन्न पर्यटकीय स्थल जस्तै ताल, हिमश्रृङ्खला तथा पर्यटन पथमार्ग लगायतका कारणले प्रख्यात छ। फलस्वरूप पछिल्ला वर्षमा यस जिल्लामा पर्यटकहरूको आकर्षण निरन्तर बढ्दै गएको पाइन्छ। प्राप्त विवरण अनुसार सन् 2024मा यस जिल्लामा विभिन्न 125 मुलुकका 30,866 विदेशी पर्यटकहरूले भ्रमण गरेको देखिन्छ, जुन अघिल्लो वर्षको तुलनामा 9,619ले बढिरहेको छ। जसमध्ये पुरुष 18,499, महिला 12,362 र अन्य 5 रहेका छन्।
विश्वको जोखिमयुक्त भनेर पहिचान गरिएको अन्नपूर्ण पथमार्ग यात्रामा आउने विदेशी पर्यटकको आकर्षण तथा रोजाइमा मनाङ प्राथमिकतामा पर्ने गरेको छ। सन् 2024 अर्थात् एक वर्षको अवधिमा मनाङमा 30,866 पर्यटक भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइ मनाङको तथ्याङ्कमा उल्लेख छ। 3 वर्षको वार्षिक तथ्याङ्कका अनुसार हालसम्म बढी मात्रामा फ्रान्सका नागरिक मनाङ भ्रमणमा आएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइ मनाङको तथ्याङ्कमा उल्लेख छ। मनाङ पुग्ने पर्यटक हिमाल पहाडका दृश्य सँगै मनाङवासीको संस्कार, संस्कृति, रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नको साथै अन्नपूर्ण पथमार्ग मार्फत पर्यटक तिलिचो ताल हुँदै फोराङला भन्ज्याङ पार गरी मुस्ताङ हुँदै पोखरा पुग्ने गर्दछन्। गण्डकी प्रदेश सरकारले म्याग्दीमा सञ्चालन गरेका सडक योजनाहरूमा बजेट अभावको कारण काम प्रभावित हुन थालेको छ। बेनी पाखापानी, दरबाङ धारापानी, ताकम, मुना लगायत प्रदेश सरकारले सञ्चालन गरेका सबै सडक र मोटरेबल पुल आयोजनाको लागि चालु आर्थिक वर्षमा विनियोजन भएको बजेट 6 महिनामै सकिएको छ। पर्याप्त बजेट व्यवस्थापन नगर्दा र टुक्रे योजनामा प्राथमिकता दिँदा गण्डकी प्रदेशभरका आयोजनामा समस्या देखिएको ठेकेदार र जनप्रतिनिधिको गुनासो छ।
हामीले गरेको कामको चाहिँ आधी 40मा 20% पनि योजनासँग पैसा नभएको अवस्था छ र बजेट अभावको कारणले अब काम चाहिँ रोकिने अवस्थामा पुग्न लागेको छ।
काम जुन हिसाबले अगाडि बढ्नुपर्ने हो एकदम सघन रूपले तीव्र गतिमा अगाडि बढेको छ। तर अहिले जुन खालको बजेट प्रदेश सरकारले अघि सरकारमा हामी हुँदा जुन खालको बजेट थियो त्यो अहिले ठ्याक्कै आधा बजेट घटेर आएको।
विनियोजित बजेट भुक्तानी भइसकेको र रकमान्तर अथवा थप बजेट व्यवस्थापनमा ढिलाइ हुँदा निर्माण व्यवसायलाई भुक्तानी दिन समस्या हुन थालेको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ।
विनियोजित बजेट बराबरको काम सकेर थप काम भइरहेको छ। त्यस्तै हाम्रो अधिबारा डाँडा गाउँ सोले तमान सडकमा पनि अहिले कार्य भइरहेको छ। त्यस्तै पखेर बरङ्जा हाँडेबिर भकिम्ली सडक लगायतका सडकहरूमा अनि त्यस्तै गरी गत वर्ष ठेक्का सम्झौता भएको शिवरात्रि खोला सडक पुलमा पनि हाम्रो अहिले काम सुचारू भएको अवस्था छ।
बजेट अभावमा बेनी भकिम्ली सडक, दरबाङ अधिभारा डाँडा गाउँ सोलेतमान बुर्तिवाङ सडक, पखरे बरन्जा 3 र 4 हुँदै महेज घापुङ ताराखोला गाउँपालिका जोड्ने सडक र दरबाङ बिम दिच्याम सडक स्तरोन्नति आयोजना प्रभावित भएका हुन्। गत वर्ष करिब 68 करोड लागतमा म्याग्दीमा 7वटा सडक स्तरोन्नति र 2वटा मोटरेबल पुल निर्माण सुरु भएको थियो। ती आयोजना कार्यान्वयनका लागि विभिन्न निर्माण कम्पनीहरूसँग 67 करोड 78 लाखमा ठेक्का सम्झौता गरेको थियो। अर्थ मन्त्रालयले 1 अर्ब 20 करोड बजेटको स्रोत सुनिश्चितता गरेको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नको लागि मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको छ। गत वर्ष दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको नगरपालिकाले रत्न पार्क स्थित चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्समा मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको हो। संग्रहालयको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मौलिक कला संस्कृति सम्वर्धन गर्न संग्रहालयले महत्त्वपूर्ण हुने बताए।
हाम्रो आफ्नो संस्कृतिलाई, हाम्रो आफ्नो विशिष्टतालाई, हाम्रो आफ्नो पहिचानलाई दिगो समयसम्म, अनन्तकालसम्म जोगाइराख्नेछ र यसलाई विकसित गर्नेछ भन्ने लाग्छ मलाई।
नगरपालिकाले 2080 असोज 17 गतेदेखि असोज 20 गतेसम्म दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको थियो। सो चित्रकला कार्यशाला तथा प्रदर्शनीमा सहभागी नेपाल सहित 14 देशका 43 चित्रकारले 106 थान चित्र तयार पारेका थिए। दिक्तेलमा तयार पारेर काठमाडौँमा लगेर प्रदर्शनमा राखिएपछि पुनः दिक्तेलमा ल्याइएका क्यानभासलाई राखेर मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरिएको हो। जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नको लागि संग्रहालयले सहयोग गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाले हाललाई चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्सको 5वटा कोठामा 182 थान चित्र राखेर कला संग्रहालय स्थापना गरिएको नगरपालिकाले जनाएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुका इन्चार्ज एवं केन्द्रीय सदस्य किशोर विक्रम पक्राउ परेका छन्। ब्याङ्किङ कसुरको आरोपमा एमालेका केन्द्रीय सदस्य एवं अनेरा सोभियुका इन्चार्ज किशोर विक्रम मल्ललाई पक्राउ गरिएको काठमाडौँ जिल्ला प्रहरी परिसरले जनाएको छ। पक्राउ परेका मल्ललाई महाराजगञ्ज वृत्तमा राखिएको छ। उनी विरुद्ध एकजना पीडितले 20,50,000 रुपैयाँको ब्याङ्किङ कसुरमा जाहेरी दिएका थिए। जाहेरीपछि अदालतबाट पक्राउ अनुमति लिएर प्रहरीले उनीमाथि कारबाही अगाडि बढाएको हो। मल्लले पीडितलाई दिनुपर्ने 20,50,000 रुपैयाँको चेक दिए पनि खातामा रकम नभएपछि पीडित प्रहरी कार्यालय पुगेका हुन्। 2070 सालको निर्वाचनमा उनी एमाले अध्यक्ष केपी ओलीको समूहबाट अनेरा सोभियुको अध्यक्षमा निर्वाचित भएका थिए। अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकमा तरकारी सहित अन्य खाद्य बालीमा प्रयोग हुने कीटनाशक तथा अन्य विषादी प्रयोगमा कमी आएको प्रतिवेदनले देखाएको छ। जिल्ला कृषि विकास कार्यालय काभ्रे पलाञ्चोकद्वारा सार्वजनिक गरिएको उक्त प्रतिवेदनमा यी दुई जिल्लामा पछिल्लो वर्ष विषादीको खपत तथा प्रयोगमा कमी आएको उल्लेख गरिएको छ। कार्यालयका अनुसार पछिल्लो आर्थिक वर्ष 2080-81 मा काभ्रे पलाञ्चोकमा अघिल्लो आर्थिक वर्षको तुलनामा समग्रमा विषादी खपत र प्रयोगमा कमी आएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2080-81 मा काभ्रे पलाञ्चोकमा कीटनाशक धुलो दानादार विषादी 10,500 किलोग्राम, तरल विषादी 9,000 लिटर, ढुसीनाशक धुलो दानादार 38,100 किलोग्राम, तरल विषादी 10,030 लिटर, झारनाशक धुलो दानादार 3,500 किलोग्राम, तरल विषादी 4,300 लिटर खपत भएको उल्लेख गरिएको छ। यस्तै जैविक विषादी धुलो दानादार 900 किलोग्राम, तरल विषादी 2000 लिटर र अन्य धुलो दानादार विषादी 250 किलोग्राम र 1000 लिटर तरल विषादी खपत भएको छ। आर्थिक वर्ष 2079-80 मा भने काभ्रे पलाञ्चोकमा धुलो दानादार विषादी 56,160 किलोग्राम र तरल विषादी 28,964 लिटर प्रयोग गरिएको थियो। प्रतिवेदनमा अघिल्लो आर्थिक वर्षको तुलनामा पछिल्लो आर्थिक वर्षमा केही मात्रामा झारनाशक धुलो दानादार विषादी प्रयोग बढेको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय हितमा सबै एकजुट हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको उल्लेख। माघे संक्रान्ति पर्व घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै पश्चिम नेपालका थारू समुदायमा नयाँ वर्ष माघीको रौनक।
जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन, जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित। र जय ट्रफी पुरुष एलिट कपको उपाधिको लागि नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दै फाइनल 3 दिवसीय हुने। अबको पालो खास खास खबर। आज सुनको भाउ तोलामा 800 रुपैयाँले घटेको छ। सुनको भाउ आज तोलामा 800 रुपैयाँले घटेर 1,55,000 तथा चाँदीको भाउ पनि तोलामा 40 रुपैयाँले घटेर 1,820 रुपैयाँमा कारोबार भइरहेको छ। आज अमेरिकी डलरको भाउ बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले आजको लागि निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 23 पैसा र बिक्री दर 138 रुपैयाँ 83 पैसा कायम भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले माघे संक्रान्ति पर्वले प्रकृति र संस्कृतिको संरक्षण गर्दै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माण गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास प्रकट गरेका छन्। माघे संक्रान्ति पर्वका अवसरमा शुभकामना सन्देश दिँदै उनले विशिष्ट र मौलिक पहिचान भएका जात्रा तथा पर्व मनाउँदै सांस्कृतिक तथा जातीय विविधतालाई आपसमा जोड्ने बताएका हुन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशका कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशका हिमाली क्षेत्रमा आंशिक बदली रहने तथा जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशको विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।